तपाईँहरूसँग धेरै दिन तपाईहरू आफ्नै हिसाब किताब गर्नुहोला। मिडियाको सामने झन्डै 1.5 वर्ष पछि एकैचोटि मिडियाको सामने उभिनु परेको छ, बोल्नु परेको छ। त्यसकारण सबभन्दा पहिले त तपाईहरूलाई धन्यवाद छ, मिडियाको साथीहरूलाई, सञ्चार माध्यमको साथीहरूलाई सबैलाई धन्यवाद छ। अहिले म विशेष अदालतमा उपस्थित हुन आएको र विशेष अदालतमा अख्तियार दुरुपयोग अनुसन्धानले मुद्दा दायर गरेको सर्वविदितै छ। मैले त्यहाँ केही भन्नु परेन। ललिता निवास जग्गा प्रकरण म भन्छु, तथाकथित जग्गा प्रकरण अख्तियार दुरुपयोग अनुसन्धानको त्यो अभियोग पत्र, म माथिको अभियोग पत्र दुराग्रह पूर्वाग्रह पूर्ण रूपले प्रतिशोध पूर्ण अभियोग पत्र हो। म माथि लगाइएको अभियोग पत्र अभियोग। तर विशेष अदालतमा मुद्दा दर्ता गरेको हुनाले म न्यायमाथि विश्वास गर्ने मान्छे, न्यायालयको न्यायप्रति मलाई विश्वास भएको मान्छे, रुल अफ लको लागि म लडेको मान्छे, जनताको अधिकार, पार्लियामेन्ट्री डेमोक्रेसी, लोकतान्त्रिक पद्धतिको लागि लडेको मान्छे। त्यसकारण विशेष अदालत एउटा अदालत हो, सम्मानित अदालत हो। त्यो अदालतमा मुद्दा दर्ता भएपछि म आज उपस्थित हुन आएको। विशेष अदालतले जे निर्णय आज गरेको छ त्यसप्रति म सम्मान व्यक्त गर्न चाहन्छु र त्योभन्दा बढी म केही पनि राख्न चाहदिनँ। किनभने धेरै उतार चढाव मैले भनिरहनु पर्दैन। धेरै उतार चढावबाट म आज धेरै दिनपछि तपाईँहरूको बिचमा उभिएको छु र मेरा मिडियाका साथीहरू यति मात्रै होइन, तपाईँहरूसँग म छिटै, कति दिन म भन्दिनँ, छिटै म मिडियाको साथीहरूलाई बोलाएर यहाँ उपस्थित हुने साथीहरू त अनिवार्य रूपले बोलाउँछु नै, अन्य मिडियाको साथीहरूलाई पनि बोलाएर म आफ्नो धारणा सार्वजनिक गर्छु।
लक्ष्य गरेको बयान एवं प्रमाणको रूपमा रहेको प्रधानमन्त्री निवास विस्तार गर्ने सम्बन्धी प्रस्ताव तयार भएको टिप्पणी फाइल समेतका मिसिल संलग्न प्रमाणहरू साथै प्रतिवादीले उल्लेखित प्रस्ताव पेश गर्दा विभागीय मन्त्रीको रूपमा रहेको निजको जिम्मेवारी, हैसियत, भूमिका र दायित्व वा प्रतिवादी दीप बस्नेतको हकमा 077 आरई 0246 को निवेदन प्रतिवेदनमा सम्मानित सर्वोच्च अदालतबाट मिति 2078-1-24 मा भएको आदेश समेतलाई दृष्टिगत गरी तत्काल प्राप्त प्रमाणका आधारमा यी प्रतिवादीको हकमा विशेष अदालत ऐन 2059 को दफा 7 घ बमोजिमको अवस्था विद्यमान रहेको देखिँदा पछि थप प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी हाललाई यी प्रतिवादीसँग रु 10 लाख नगद वा सो बराबरको बैंक ग्यारेन्टी माग गरिएको छ। उल्लेखित धरौटी वा बैंक ग्यारेन्टी दिए लिई निजलाई तारिखमा राख्नु र सो दिन नसके नियमअनुसार थुनामा राख्नु भनी सम्बन्धित कारागार कार्यालयमा लेखी पठाउनु। यति आज आदेश भएको छ।
एउटा चाहिँ मैले रिपोर्ट हेर्दै गर्दा हामीले लक्ष्य राख्ने तर फेरि त्यसको पूर्ति चाहिँ ढिलो हुने, एकदम थोरै प्रतिशतमा हुने। यहाँ हेरेँ मैले एउटा दुईवटा चाहिँ अलिकति त्यो सङ्ख्यामा अलिक प्लस पनि भएका योजना छन्, तर केही चाहिँ फेरि हाम्रो चाहिँ एकदम बढी भएको चाहिँ 68 छ, 48 छ। मैले हेरेँ यहाँ फोटोमा। यो ढङ्गको जे भएको छ, यो स्रोत र साधन र परिचालनका बिचको अन्तर्विरोध हो कि, अनि हामी त फेरि यो निर्माण आदि इत्यादि फेरि टेन्डरबाट निजी क्षेत्रलाई दिन्छौँ, त्यताको कारणले मलाई थाहा छैन, हामी छलफल गरौँला।
समाधान निकाल्न होला। अहिले जति छन्, अब अहिले धेरै हामी एकदम हुन त अध्यादेशबाट आएको बजेट छ, पूरक बजेट आउँछ कि आउन्न अझै छलफल भएको छैन, आउने उसमा हामी छलफल गर्नेछौँ। तर अहिले भएकै बजेटबाट जे छन् यसलाई चाहिँ एकदम प्रभावकारी ढङ्गले कार्यान्वयन गरेर अनि हाम्रो राम्रो परिणाम निकाल्ने कुरा चाहिँ हाम्रो पहिलो हुन्छ भन्ने लाग्छ। यो टोटल टिमको ध्यान चाहिँ सबैको त्यता जाउँ, त्यहाँ जहाँ जहाँनिर समस्या छन् हामी बसेर छलफल गरौँ र फुकाउनको निम्ति सायद हामी अहिले राजनीतिक नेतृत्वको हिसाबले यहाँ आउँदाखेरि हाम्रो सहजीकरण चाहिँ त्यही हो भन्ने लाग्छ। बाँकी काम त यहाँहरूले नै हो गर्ने र यहाँहरूले नै हो गराउने। म त्यसमा चाहिँ एकदमै उसो मैले राम्रोसित आफूलाई खुसी। सिँचाइको व्यवस्था, सिँचाइसित सम्बन्धित मतलब जलविद्युत मात्रै होइन, हामीले अहिले वैकल्पिक उसमा चाहिँ सोलरदेखि अनि यो सायद यो हवाई ऊर्जा के हावाबाट आउनेसम्म पनि गइरहेछौँ। जताबाट पनि गरेर जे होस् हामीले अहिले एकदमै अभियानकै रूपमा भइरहेछन्। मैले फेरि यहाँ एकदम कायापलट म आएँ भइहाल्छ, म त्यो पनि मैले ठान्दिनँ। हाम्रो जुन खालको संरचना छ, जुन ढङ्गको कार्यशैली छ, त्यो रातारात परिवर्तन पनि हुने होइन। तर त्यसमा अलि हामी उत्साह र ऊर्जा र जिम्मेवारी बोधबाट गयो भने फेरि अलि बढी गर्न सकिन्छ भन्ने चाहिँ मलाई मेरो आफ्नो जीवन अनुभवले पनि त्यो बुझाउँछ। किनकि पहिला त हामीमै उत्साह, ऊर्जा, आफ्नो एकदम आत्मविश्वासका निम्ति चाहिँ सुरक्षा, आफ्नो होइन पेसागत आदि इत्यादिको कुरा एकदम अनिश्चय। नेपाल सरकारका सचिवको 3 महिनामा, 2 महिना, 6 महिनामा 3 ठाउँ सरुवा हुन्छ, अनि कहाँबाट काम आउँछ? हामी आजभोलि के एग्रिमेन्ट सिस्टम पनि गर्छौँ, पर्फर्मेन्स एग्रिमेन्ट भनेर, तर 3 महिना सचिव सरुवा गरिदिन्छौँ अनि परिणाम खोज्छौँ। त्यसको लागि हामी राजनीतिक नेतृत्व नै दोषी छौँ। त्यसैले यी सबै कसका कारणले राम्रो भएका छन् र राम्रो नहुनका निम्ति कसका कारण हुन्, हामी छुट्टै ढङ्गले परियोजनामा गएर अथवा हाम्रा विभाग महाशाखा गएर छलफल गरौँला, अध्ययन गरौँ र सबैले मिलेर एउटा राम्रो वस्तुनिष्ठ निकाल्ने हो। हामीलाई कल्पना लागेको कुराले गर्ने पनि होइन, अब्जेक्टिभ जे छ त्यहीँबाट हामी उसमा सही समस्याको पहिचान गर्ने। समस्याको पहिचान भनेको 50% हल पनि हो समस्याको। त्यसपछि फेरि हामी समाधानका बाटातिर स्रोत साधनले हो कि बजेटले हो कि जनशक्तिले हो, अनि जनशक्तिको कुरा पनि बताउनु भयो, हामी सङ्घीयतामा गयौँ अनि त्यसले चाहिँ हामी जनशक्तिसहितै फेरि योजना हाम्रा छन् फेरि सङ्घका, अनि फेरि जनशक्तिको अभाव, यसको पनि हामी कसरी पुनर्संरचना गर्न सक्छौँ।
नेपाललाई सुखी नेपालीको देश बनाउन सकियोस्। सुन्दर, समृद्ध, सुशासनयुक्त, सुसभ्य देश होस् र सुखी नेपाली जनता हौँ। यसका निम्ति लोकतान्त्रिक प्रणाली चाहिन्छ। त्यस्तो प्रणाली चलाउन लोकतान्त्रिक संविधान र कानुन चाहिन्छ। त्यसलाई सञ्चालन गर्न त्यो संविधान बमोजिम अगाडि बढ्ने इमान्दार अठोट चाहिन्छ। त्यो बाहेक मेरो मन मस्तिष्कमा केही पनि रहेन। मैले आफ्नो स्वार्थलाई महत्त्व दिनुपर्ने कहिल्यै परिस्थिति पनि बनेन र म दिँदा पनि दिन्न। म देशवासी सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूमा भन्न चाहन्छु, म सरकारमा जाँदा होस्, सरकारमा बसेर काम गर्दा होस् अथवा सरकारबाट जनताले हटाएको होइन मलाई। फेरि पनि म भन्न चाहन्छु, जनताको बिचमा जाने दिन आओस्, त्यति बेला यी कुराहरूको फैसला जनताले दिनेछ। आज म आदेश परमादेशबाट सरकारबाट हटेको छु, तर मेरो प्रतिबद्धता, मेरो देश र जनताप्रतिको प्रतिबद्धता सरकारमा हुँदा वा नहुँदा, जेलमा बस्दा पनि म यत्तिकै निष्ठाका साथ बसेको थिएँ, यत्तिकै आशावादिताका साथ बसेको थिएँ। जति बेर निरङ्कुश राजतन्त्र थियो, जति बेर तानाशाही व्यवस्था थियो, पञ्चायती तानाशाही निर्दलीय निरङ्कुश व्यवस्था, त्यति बेला नेल हत्कडी लगाएर चिसो छिणीमा राखिँदा पनि मेरो विश्वास, लोकतन्त्रप्रतिको विश्वास, देश र जनताप्रतिको माया किन्चित कम भएको थिएन। आज पनि हुँदैन। म फेरि आफ्नो कर्तव्य पालनामा देश र जनतालाई शिरमा राखेर कर्तव्य पालनाको आफ्नो यात्रामा निरन्तर अगाडि बढिरहनेछु। यो कुरा म सबै दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु। नेकपा एमालेको सरकार ढलाइयो। यो सरकार किन ढलाइयो भने यस सरकारले देशको सार्वभौम सत्ताको पक्षमा दृढताका साथ काम गर्यो, विकासका कामलाई तीव्रताका साथ अगाडि बढायो, सुशासनका निम्ति अथक प्रयास गर्यो, जनतालाई राहत सुविधा पुर्याउने कुरामा, जनतालाई अधिकार सम्पन्न बनाउने कुरामा, ज्येष्ठ नागरिकदेखि बालबालिका, अपाङ्गता भएका व्यक्तिहरू, पछाडि परेको समुदाय, उनको बारेमा चिन्ता गर्यो, उनीहरूलाई कसरी माथि उठाउन सकिन्छ र अगाडि बढाउन सकिन्छ त्यसमा चिन्ता गर्यो सरकारले। र यी दिशाहरूमा थुप्रै कामहरू गर्यो। अरू त कुनै कारण छैन यो सरकार हटाउनु पर्ने, कुनै कारण छैन। कुनै राजनीतिक दल छटपटाउनु पर्ने त कुनै कारण छैन। जनताका बीचमा जाउँ भन्दा नजाने, जान आँट नगर्ने, जनता भनेको सुन्ने बित्तिकै, निर्वाचन भनेको सुन्ने बित्तिकै थर्र हुने अनि अदालत गएर मुद्दा लडेर करेसाबारीको झगडा हो यो। गजबसँग प्रधानमन्त्री विश्वको इतिहासमा पहिलोपल्ट सम्मानित अदालतबाट प्रधानमन्त्री तोकियो, प्रधानमन्त्री हटाइयो, प्रधानमन्त्री तोकियो। यही विश्व न्याय प्रणालीको रूपमा अनुकरणीय भएछ, अनुसरणीय भएछ भने विडम्बना भन्नु पर्ला। तर यो मैले अघि नै भने, यो इतिहासको कडीमा फेरि परीक्षित हुन त बाँकी नै हुन्छ, हामी सबै परीक्षित हुन बाँकी हुन्छ। सरकार ढाल्न बाहिरबाट त कोसिस भए भए, षड्यन्त्र कहाँ कहाँबाट भए म त्यता जान चाहन्न। षड्यन्त्र भए, षड्यन्त्रले विभिन्न अपवित्र गठबन्धनहरू जन्मायो। नेकपा एमाले पार्टी फुट्यो, फुटाइयो। कुनै कारण थिएन, सरकार राम्ररी काम गरिराखेको थियो, पार्टी चलिराखेको थियो, केही मान्छेहरूको महत्त्वकांक्षा। मैले पदको अगस्त्य महत्त्वाकांक्षा भनेको थिएँ, कहिल्यै तृप्त नहुने महत्त्वाकांक्षा, त्यसले ईर्ष्या जस्ता कुराहरूले पार्टीभित्र भयङ्कर अस्वस्थता पैदा भयो। म निर्वाचित अध्यक्षलाई थाहा नदिकन पार्टीबाट हटाउने सम्मका काम भए, सबैलाई थाहा छ। दलको नेताबाट हटाएर, अध्यक्षबाट हटाएर मै अध्यक्ष भएँ भनेर पगडी लगाउने काम भए। म 56 वर्षदेखि यस देशका लागि लडेर आएको, कम्युनिस्ट आन्दोलनका लागि लडेर आएको र कम्युनिस्ट आन्दोलन, लोकतान्त्रिक आन्दोलन छिन्न भिन्न भएका बेला पुनर्गठन गर्नका लागि शिला सँगालो गर्दै त्यहाँबाट सुरु गरेको, 50 वर्षभन्दा अगाडि आन्दोलनको एकता र एकीकरण सुरु गरेको व्यक्तिलाई साधारण सदस्य पनि नरहने गरी निष्कासन गरेका समेत ती कुराहरू पनि हामीले देख्यौँ। र पार्टीभित्रैबाट अन्तिममा पनि अहिले सर्वोच्च अदालतबाट जुन फैसला भयो त्यो फैसलाका पछाडि जम्मा जम्मी नेकपा एमालेका 26 जनाले राष्ट्रपति कहाँ विद्रोही भन्दै, विद्रोही के को विद्रोही हुन्छ? विद्रोही भनेको न्यायका निम्ति लड्ने शब्द हो, विद्रोही होइन, अनुशासनहीन अराजक ढङ्गले राष्ट्रपतिज्यू कहाँ आफ्नो पार्टीको सरकार ढाल्ने, अर्को पार्टीको सरकार बनाउने, प्रमुख प्रतिपक्षलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर हिँड्ने खालका अनुशासनहीनता र अराजकता प्रकट भए। सम्मानित सर्वोच्च अदालतमा हस्ताक्षर गरेर जाने खालका कामहरू भए। यस्ता विपक्षीसँग विरोधीसँग मिल्ने, भित्र अन्तर्घात गर्ने, पार्टीमा भित्रभित्रै विपक्षीसँग साँठगाँठ गर्ने, आफ्नो खुट्टामा पास दिनुपर्ने खेलाडीले विरोधीका खुट्टामा पास दिन्छ, आफू गोलरक्षक हुनुपर्ने ठाउँमा पोस्ट खाली गरिदिन्छ।
पोस्टमा कोही बस्यो भने त्यसलाई लखेट्न खोज्छ। यो खालको स्थिति हामीले देख्यौँ र यस प्रकारका अनुशासनहीन अराजक कामहरू, पार्टी विरोधी गतिविधिहरू र एक ढङ्गले भन्ने हो भने यो पार्टी विरोधी मात्रै भएन, यसले अन्ततोगत्वा लोकतान्त्रिक प्रणाली यी सबै कुराका पनि यो विरुद्धमा गयो र यस्ता आपराधिक क्रियाकलापहरू समेतबाट आज यस परिणाममा, यस अवस्थामा देश पुगेको छ। राष्ट्रमा एउटा उत्साह आएको थियो, विकास हुन सक्ने रहेछ, हामी गर्न सक्ने रहेछौँ, हामीले देशलाई सुरुङ युगमा प्रवेश गरायौँ, हामीले तुइनहरू विस्थापित गऱ्यौँ, धेरै ठुलो मात्रामा बाटाहरू बनायौँ, हाइवेहरू बनायौँ, सडक पुलहरू बनायौँ, स्कुलहरू बनायौँ, कलेजहरू बनायौँ, पुनर्निर्माणका विशाल कामहरू गऱ्यौँ र यो सबै देख्दाखेरि विकास हुन सक्ने रहेछ भनेर विश्वास जनतामा पलायो। त्यो विश्वास त्यसबाट आत्तिएकै तत्त्वहरूले यो सरकार लोकप्रिय हुन थाल्यो, यसले विकास गर्यो भनेर यसका विरुद्ध विषवमन गर्ने, अफवाह फैलाउने, झुटा कुराहरू प्रचार प्रसार गर्ने क्रियाकलापहरू मचाइरहे, जसले गर्दाखेरि आज जनतामा अलिकति केही अन्यल भ्रम पार्ने कोसिस भएको छ। कति वर्ष त्यो आफ्नो ठाउँमा होला र म भन्न चाहन्छु, हामी जनतालाई अन्यलमा पर्न, भ्रममा पर्न दिँदैनौँ। कुनै पनि हिसाबले यस देशको सार्वभौम सत्ता, यस देशको स्वाधीनता, यस देशको भौगोलिक अखण्डता, यस देशको राष्ट्रिय हित, लोकतन्त्र, लोकतन्त्रका मूल्य मान्यता सहितको लोकतन्त्र, लोकतन्त्र सजीव अभ्यास सहितको लोकतन्त्र, यसमा हामी पछाडि पर्न दिँदैनौँ। हामीले थालेका विकास प्रयासहरूका अभियानहरूलाई किञ्चित हामी अल्पत्र पर्न दिँदैनौँ। हामी प्रतिपक्षमा भएर पनि खबरदारी गरिरहन्छौँ, तर प्रतिपक्षमा बस्ने म्याद पनि बेसरी नै भएदेखि 1.5 वर्ष न होला, त्योभन्दा अगाडि त कसैले रोक्ने ठाउँ त छैन होला, फेरि जनताका बिचमा जानुपर्ने होला। हाम्रो रोडम्याप, हामी फेरि पनि देशप्रति जिम्मेवार छौँ, लोकतन्त्रप्रति जिम्मेवार छौँ र मैले सुरुमै भने हामी विधिको शासनमा विश्वास गर्ने, शक्ति पृथकीकरणको सिद्धान्तमा विश्वास गर्ने, स्वतन्त्र न्यायपालिकाको सिद्धान्तमा विश्वास गर्ने। कतिबेर के फैसला भयो, एउटा एकाध फैसलाको कुराबाट हामी विचलित हुँदैनौँ र यसलाई कुनै हिसाबले कहीँ तलमाथि परेको छ भने त्यसलाई सच्याउँदै अगाडि बढ्नुपर्छ आगामी दिनमा भन्ने ठान्छौँ। र अदालतको फैसला अनुचित छ, हाम्रा विरुद्ध छ, संवैधानिक हिसाबले हेर्ने हो भने त्यो उपयुक्त छैन र जे भए पनि अदालतको फैसलालाई मानेर त्यसलाई कार्यान्वयन गरेर हामी अगाडि बढ्छौँ। म पार्टीका कार्यकर्ता साथीहरूलाई यस बीचमा आग्रह गर्न चाहन्छु, धैर्यता संयम गुमाउने होइन, आत्मविश्वास कम हुन दिने होइन। हामी देश र जनताप्रति समर्पित शक्ति हौँ। देश र जनताको रक्षा गर्ने, लोकतन्त्रको रक्षा गर्ने, संविधानको सजीव रक्षा, सजीव कार्यान्वयन र त्यसको समयानुकूल विकास गर्दै जाने अभिभारा हाम्रो काँधमा छ। समृद्ध नेपाल र सुखी नेपाली हामीले राष्ट्रिय आकाङ्क्षा भनेका छौँ, त्यो आकाङ्क्षा पुरा गर्ने अभिभारा हाम्रो काँधमा छ। त्यसकारण म पार्टीका कार्यकर्ताहरूलाई आग्रह गर्न चाहन्छु, सबै पार्टीका कार्यकर्ताहरूलाई पनि भन्न चाहन्छु, युवा पङ्क्तिलाई भन्न चाहन्छु, युवा पिँढीलाई भन्न चाहन्छु, यो देश युवा पिँढीको, यो देश आगामी पुस्ताको, यो देश भोलिको पुस्ताको। त्यसकारण भोलि हामीले हाम्रा सन्ततिले फेरि हामीले जस्तै कठोर सङ्घर्ष गर्न नपरोस्, यसका निम्ति हामीले एउटा मजबुत आधार छोडेर जाउँ, एउटा सुन्दर विकसित समाज निर्माण गरेर जाउँ। त्यसका निम्ति हामी सबै हरेस खाएर होइन, उच्च मनोबल राखेर अगाडि बढौँ भन्ने म आह्वान गर्न चाहन्छु। हामीले राष्ट्रिय एकतालाई मजबुत बनाउनुपर्छ। म सबैलाई आग्रह गर्न चाहन्छु यस घडीमा कि हामी विभिन्न ढङ्गले अनेक प्रकारका हाम्रा विविधताहरूलाई अनेक शक्तिले उछाल्न सक्छन्, विविधता हाम्रो सम्पन्नता हो, समृद्धि हो, सम्पदा हो। तर हामीले त्यस कुरालाई वैमनस्यता, लडाइँ झगडाको विषय बनाउनु हुँदैन। त्यो समृद्धिलाई हामीले सम्पदाको रूपमा प्रयोग गरेर एकताबद्ध बनाउनुपर्छ र हाम्रो राष्ट्र एकताबद्ध भएर अगाडि बढ्नेछ। एकताबद्ध बनाएर अगाडि बढाउनुपर्छ। हामीले एकताबद्ध राष्ट्र, सुदृढ राष्ट्र, त्यसका निम्ति योगदान गरौँ र लोकतन्त्रको रक्षा गर्दै अगाडि बढ्न म फेरि एकपल्ट सबैमा हार्दिक आग्रह अनुरोध गर्न चाहन्छु। र